दर्शकवृन्द, रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 9 मा रहेको प्रख्यात पाखरीको बोट। यस बोटलाई पाकड वा फलाक्ष्य पनि भनिन्छ। यसको वैज्ञानिक नाम फिकस बेन्जामिना हो। निकै नै सुन्दर र आकर्षक यो पाखरीको बोटलाई बुद्धकालीन बोट पनि मानिएको छ, किनभने यही रुखको मुनि बसेर गौतम बुद्धले तपस्या समेत गरेको भन्ने जनविश्वास रहेको छ। खेतको मध्यभागमा रहेको यो पाखरीको बोट 7 तहको रहेको छ। यसको अनुमानित गोलाइ 82 फिट र उचाइ 96 फिट छ। यसका हाँगाहरू चारैतिर फैलिएकाले करिब 500 वर्ग फिट घेरा बनाएको छ। यस बोटको सुरक्षाका लागि चारैतिरबाट पर्खालले घेरिएको छ। प्रवेशद्वारबाट भित्र गएपछि निकै नै फराकिलो यो रुख बडो अचम्मको छ। यसका हाँगाहरू निकै मोटा छन् भने जरादेखि हरिया पातहरू देखिन्छन्। आश्चर्यको कुरा, यसको पातहरू वर्षभरि नै हरिया हुन्छन्। पात सुकेको कहिले पनि देखिँदैन। यस पाखरीको बोटमा कहिले पनि काग, चिल र गिद्धहरू बस्दैनन्। यस रुखमा कुनै पनि चराहरूको गुण्ड देख्न सकिँदैन। यस बोटको नजिक हात्तीहरू कहिले पनि जान मान्दैनन्। यस रुखमा कुनै पनि किसिमको हानि नोक्सानी पुगेमा अशुभ हुने जनविश्वास भएकाले यसको हाँगा काट्ने आँट कसैले पनि गर्दैनन्। स्थानीयवासीहरूका अनुसार यो बोटलाई बुद्धकालीन बोट मानिएकाले स्वदेशी एवं विदेशी बौद्ध धर्मावलम्बीहरू।